म जब चर्चमा पुगेँ नि, कल आइदिएको नि टिभी जोड्नेको, कस्तो रिस उठेको। मेरो भन्दा 5 बजी आउनु भनिरहेको छु, 5 बजीको घन्टी लागिसकेको छ।
अब अन्डा खानु।
यस्तो भएछ नि क्र्याक त। हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ। फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। तपाईँहरू सबैजनाले राम्रोसँगले दिन रातहरू बिताउनु भयो होला है, हिजोको दिन रात राम्रोसँगले बिताउनु भयो होला है। अनि म पनि राम्रोसँग रात बिताएँ। म चिया पिउँदैछु। चिया चाहिँ यो तर सेकेन्ड कप है साथीहरू, चिया चाहिँ 2 कप जस्तो नखाइ चित्तै बुझ्दैन। अनि हिजोको ब्लग हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु है। आज चाहिँ म के सोच्दैछु, हिजो किन म सपिङ मल गइनँ माथि बाज्रा है। अनि आज म के सोच्दैछु भन्दा चाहिँ यहीँ मेरो छेउमै यो जुन कोअपरेटिभ मार्ट छ, अस्ति जुन गएको थिएँ सपिङ गर्नु, अनि त्यहीँ नै गएर अब सर्फहरू लिएर आउनेछु। किनभने त्यहाँ पनि एकदमै सुपथ मूल्यमै मलाई सबै सामानहरू दिन्छ है। मलाई मात्रै होइन, सबैजनालाई नै सुपथ मूल्यमै दिन्छ। किनभने तपाईँलाई मैले अस्ति नै त्यो बिल देखाएँ नि त है। अनि आज म त्यहीँ जान्छु सोचिरहेको छु। अनि पर्क मिट पनि खोज्नु जाउँ भनेर सोच्दैछु अब। अनि आजको वेदर एकदमै राम्रो भएको छ साथीहरू, पानी परेको छैन, दिन एकदमै राम्रो भएको छ, घाम मजाले लागिरहेछ, पारीतिर पनि सबै छ्याङ्गै रहेको छ है। अनि आज चाहिँ म सोच्दैछु, अस्ति मेरो बिले पाक्योङबाट ल्याइदिनु भएको मल छ है, त्यहाँदेखि चाहिँ यो गाईको पिसाब छ, त्यो सबै मिसाएर फुलहरूमा लाउँ भनेर सोच्दैछु। अब हेरौँ टाइम पाउँछु कि पाउँदिनँ। अनि आज चाहिँ अहिले भर्खर मलाई कल गर्यो कि सर्भिस सेन्टरबाट टिभी पनि जोड्न आइदिन्छु भनेको छ। हेरौँ अब कति बेला आउँदो रहेछ। तपाईँहरू मसँग रहनुहोला। अब चाहिँ म चिया पिइसक्नेछु। अहिले चाहिँ 10:30 11 बजिसकेको छ साथीहरू हो। मेरो बी चाहिँ अघि नै अफिस गइसक्नु भएको छ है। मलाई बिहानको एप्पलहरू काटेर सबै लगाएर पठाइसकेँ। अनि म चाहिँ उहाँ गइसकेर फेरि एक कप चिया बनाएर चाहिँ यहाँ पिउँदै ब्लग सुरु गर्दैछु। साथीहरू, आज यो लिलियम ल्याएको पनि टक्कै एक हप्ता पुग्यो। मैले अस्तिको हप्ता मङ्गलबार ल्याएको हो, आज मङ्गलबार टक्कै एक हप्ता पुग्यो। अनि यो अल्स्ट्रोमेरिया त तपाईँलाई मैले हिजो पनि भनिहालेँ, मेरो बिले अस्ति स्याटरडे पाक्योङमा घर जाँदा लिएर आउनु भएको हो। हेर्नुहोस् लिलियम यो पिङ्क कलरकै फुल्यो सबै, हेर्नुहोस् न कति सुन्दर देख्यो है। फर्स्टमा फुलेको चाहिँ वाइटै देखेको थियो, तर एकदमै सुन्दर देख्नुभयो होला है तपाईँहरूले। हेर्नुहोस्, टाढोबाट देखाउँछु है, हेर्नुहोस्। अनि तपाईँहरू सबैजनाले मेरो यो सोफा सेट मन पराइदिनु भएकोमा thank you. अनि कतिजनाले चाहिँ यतापट्टि पनि चाहिने रहेछ भनेर भन्दैछ मलाई होइन, तर यता चाहिँ अब यो डेन्टी हटाउने नै हो, टिभी युनिट राख्दाखेरि चाहिँ अब ठक्कै हुन्छ है। अब पछि हेर्छु है, सानो खालको सोफा पायो भने, यस्तै खालकोमा पायो भने लिएर राख्नेछु, किनभने यता पनि अलिक अनिवार्य हो जस्तो लाग्यो, मान्छे नअट्ला जस्तो लाग्यो यतिमै चाहिँ। अनि मेरो बी चाहिँ मान्नु भएको छैन हौ, के भन्छ टिभी यहाँ राख्नु, उतै भित्रै बेडरुममा राखौँ न भन्दैछ। अब यत्रो ठुलो टिभी त कसरी हेर्छ है बेडरुममा? अन्त मैले भनेको नि उता बेडरुमको लागि चाहिँ 42 इन्चको चाहिँ ल्याउँ, यो 65को त यहाँ के पो त्यो हाम्रो बेडरुममा राख्दाखेरि चाहिँ टिभी हेर्नु असुविस्ता हुन्छ, आँखामै आउँछ टिभी चाहिँ भनेर भनेको कि। अन्त उहाँलाई चाहिँ अब त्यो ढल्केर हेर्ने बानी छ टिभी चाहिँ, त्यस कारणले चाहिँ त्यो पो भित्र राखौँ कि राखौँ भन्छ। इन्चिटिप निकाल्नु लगाएँ, सबै भित्ता नापी हो, तर मैले हुँदैन नै भनेको छु नि, अब यो चाहिँ यहीँ नै राख्ने भनेर, किनभने गेस्टहरू आउँदाखेरि कहाँ कसरी हामीले भित्र बेडरुममा लगेर देखाउनु र हो। आज त मैले हेर्नुहोस् न ओछ्यान पनि मिलाएको छुइनँ, किनभने त्यहाँ बसेर अहिलेसम्म भिडियो एडिटिङ गरेको नि त मैले अघि भर्खरसम्म बसेर। अन्त घरभित्रै बस्दा चाहिँ एकदमै जाडो हुन्छ नि त, त्यस कारणले चाहिँ नि मैले त्यतिकै राखेको छु। अब छिटो छिटो काम सक्छु। अब यो चियाको कप राख्नेछु, त्यहाँदेखि चाहिँ म के पो थियो उयो गर्नेछु, ओछ्यानहरू मिलाएर मेरो बिले पानी पिएर एउटा फुल चाहिँ यहाँ राखिदिएको छु। यो पनि कता कता पिङ्कहरू मिसिएको रहेछ, हेर्नुहोस् न, अलिअलि नै हेर्नुहोस् न। अन्त यो अस्ति मैले पाक्योङबाट लिएर आएको हेर्नुहोस् न लसुनको फुल। अस्ति मेरो बहिनी छक्कै पर्दै थियो लसुनको पनि यस्तो फुल फुल्दो रहेछ भनेर हो, प्याजको फुल पो देखेको थिएँ त यस्तो भनेको थियो। अन्त मैले अस्तिको दिन कहिले केलाएर यसरी हेरेको, यहाँभित्र दाना हुँदो रहेछ हो, मम्मा कस्तो डरलाग्दो गनाउँदो रहेछ यो लसुनको फुल चाहिँ, लसुन जस्तै करा न करा गनाउँदो रहेछ साथीहरू। एक दुईवटा पट लिएर फुल पनि रोप्नु पर्ने छ, खै के गर्नुपर्ने हौ साथीहरू, भ्याउनु छैन हौ। दिन त त्यसै बित्छ हौ घरभित्र, आमामामा टाइम त हेर्दा हेर्दै बित्छ। अब म एकछिन चाहिँ गइहाल्छु मलतिर, ए मतलब सपिङको लागि म तर मार्ट चाहिँ गइहाल्छु साथीहरू, दुध पनि ल्याउनु छ। कलेजी रङको पनि एकदमै राम्रो देखेको, हेर्नुहोस् न हौ, आमामामा सो ब्युटिफुल। अहिले म दोकानको लागि निस्केँ नि त, यहाँ होटलको अगाडि यो फुल रहेछ, यहाँ जेट प्लान्ट पनि एकदमै दामी छ हेर्नुहोस् न। घाम चाहिँ हेर्नुहोस् न यस्तो दामी लागेको छ है।
आज चाहिँ केही नपाउने दिन पो रहेछ हौ, म त ब्याड डेमा निस्केछु। खासै म चाहिँ पर्क मिट पनि पाउँछु कि भनेर पर्क मिट पनि किन्नुको लागि निस्केको हो। भरे त आज त औँसी कि पूर्णे पो रहेछ, मासु मांसहरू केही पाउँदैन आज चाहिँ। यहाँ सिक्किममा चाहिँ औँसी पूर्णिमा चाहिँ पहिला चाहिँ लिकर सपहरू मात्रै बन्द हुन्थ्यो कि, आजकल चाहिँ माछा मासुहरू पनि केही पाउँदैन, सबै बन्द हो। मेरो चाहिँ आज ब्याड डेमा निस्केछु साथीहरू, घाम ताप्नु निस्केको जस्तै मात्रै भयो हेर्नु नि। दुध चाहिँ पाउँछु होला भनेर दुध किन्नु लागि जाँदैछु। मोदी साहबको आगमन हुन आँटेको छ, त्यस कारणले होला सेक्युरिटीको लागि होला गार्डहरू ए पुलिसहरू पुरा हिँड्दैछ हेर्नुहोस् न, सेक्युरिटीको लागि। लिकर सपहरू सब बन्द यहाँ। दुईवटा लिनुहोस् न, सानो सानो प्याकेट हो। यहाँ सब्जी दोकान चाहिँ खुल्लै रहेछ र यहाँ सब्जी चाहिँ किन्नु, दुध चाहिँ किन्न आँटेको छु। एउटा गट्टा लैजाउँ कि भनेर गट्टा हेर्दैछु साथीहरू। गट्टा धन्न यहाँ दुध पाइयो, धन्न दुध रहेछ है। दुध पाएँ हो, फर्किँदैछु दुध किनेर। त्यहाँ बहिनीकोमा एउटा किनेँ, यहाँ एउटा किनेँ। कोही बेला पाउँदैन भनेर चाहिँ म लगिरहेको छु नि त, फ्रिजमा लगाइरहेको छु दुध चाहिँ। अब यहाँ बहिनीकोमा गट्टा किनिरहेको छु, गट्टा लान्छु। पर रहेछ नि दुध, पुरा रहेछ। यहाँ साथीहरू काम चलाउको लागि अब मार्ट बन्द रहेछ हो, सर्फ चाहिँ यहीँ किनेँ। अनि अन्डा पनि ठुल्ठुलो रहेछ, अन्डा पनि ठुल्ठुलो रहेछ र अन्डा पनि किनेँ हो। हेर्नुहोस् न डल्ले खुर्सानी, काँक्रा है, फ्रेस भेजिटेबल हेर्नुहोस् न। गुर्बो पनि आजकल त नि साइज साइजको आउँदो रहेछ हेर्नुहोस् न, बारीमा छरेको जस्तो नि। ओह साथीहरू बल्ल आइपुगेँ। अब काम चलाउको लागि भए पनि यति। मेन चाहिँ मलाई सर्फ चाहिँ चाहिरहेको थियो नि त हो, सर्फ चाहिँ लिएर राखेँ। यहाँ फर्सीको गट्टा लिएर आएँ हो। पहिला पहिला फर्सीको गट्टा प्रशस्तै हुन्थ्यो हाम्रो घर गाउँमा, आजकल यहाँ बजारमा चाहिँ किनेर खानुपर्ने अवस्था। अनि यत्रो फर्सीको गट्टा चाहिँ साथीहरू मलाई 90 रुपिस ए 80 रुपियाँ लियो है साथीहरू। अन्त इस्कुस त 100 रुपियाँभन्दा बेसी रहेछ, दाम तर्सेर आयो नि त हौ साथीहरू। दुध चाहिँ पाइहालेँ, ढुक्कै भयो। एक प्याकेट चाहिँ उमाल्छु, एक प्याकेट चाहिँ फ्रिजमा लगाएर आएर चाहिँ मैले वासिङ मेसिनमा सर्फ लगाएर लुगा पनि धुँदैछु। तपाईँहरूले आवाज सुन्नुहुँदै होला हो। अनि अहिले चाहिँ अब लन्चको लागि म यहाँ मुलाको साग केलाउँदैछु। यो मुलाको साग अब खाने साथीहरू एकदम मिठो हुन्छ है। तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु मेरो युट्युब च्यानलमा है, एकदम टेस्टी लाग्छ मलाई चाहिँ। अब अहिले लन्चमा चाहिँ यही मुलाको साग खानेछु। मुलाको साग पनि केलाइसकेँ, अब चाहिँ म पकाउँछु। साथीहरू अघि अन्डा पनि ठुल्ठुलो पाएको छु, अब अन्डा पनि पकाउने छु म। ठुल्ठुलो अन्डा फ्रेस। साथीहरू अब घिउ लगाएँ, चप गरेको लसुन, अलिकति प्याज र सानो हाफ टमाटर, 5 फोरन, चप गरेको लसुन अनि प्याज, अलिकति हर्दी। अब चाहिँ मुलाको साग ल अब मजाले छोपिदिने। अब चाहिँ यो मिक्स भयो। अब ग्यास अफ। ल त साथीहरू अब चाहिँ म खाना खाने। यहाँ चाहिँ गुन्द्रुकको रस है, मुलाको साग मेरो मेन आजको सब्जी चाहिँ मुलाको साग, अनि अन्डा भुजुरी बनाएँ, काँक्रा, मुला, डल्ले खुर्सानी, निम्बु, अनि यहाँ चाहिँ दही छ। लास्टमा चाहिँ दहीसँग भात खानेछु। दिउँसो चाहिँ अब दही खाँदा त्यति बिसाउँदैन, बेलुका खायो भने चाहिँ फेरि रुगा लाग्छ नि त, चिसो लाग्छ, त्यस कारणले चाहिँ। ल त साथीहरू अब चाहिँ म लन्च सुरु गरेँ है त। 1:30 भइसकेको छ साथीहरू टाइम चाहिँ। ल त साथीहरू अब खाना खाएँ है म। अलिकति पानी पिउँछु फर्स्ट चाहिँ। मुलाको साग सबैजनालाई मन नपर्नु पनि सक्छ, र पनि तपाईँहरूलाई फर्स्ट यहाँ तपाईँहरूले सोच्नुहुन्छ घिउमा पकाएपछि जे पनि मिठै हुन्छ भनेर सोच्नुहुन्छ होला हो, त्यो चाहिँ साँचो हो, घिउमा पकाउँदा मिठो हुन्छ। यो मुलाको सागलाई मसिनो काटेर भुटेर पनि मिठो हुन्छ साथीहरू। र अदुवा लसुन मजाले पिसेँ, रमभेडा खोर्सानी अनि प्याज मजाले पकायो अनि मसिनो काटेर मुलाको सब्जी लगाएर मजाले पर पर सुक्खा भुटेर खाँदा पनि यति मिठो हुन्छ। हेर्नुहोस् मुलाको सागसँग मात्रै भात खाइसकेँ, यो अन्डा डल्लै। अब अलिकति भात थपेर आउँछु मुलाको साग पनि, त्यहाँदेखि चाहिँ दहीसँग खान्छु। लिएर आएँ मुलाको साग पनि। अब चाहिँ दही लगाएर, दही पनि एकदम मिठो हुन्छ। साथीहरू टेस्टी भयो दही र मुलाको साग। आयो यो मल घिसाएर लिएर आएको कस्तो गनायो आम्मामा, काँचो मल पनि ल्याउनु भयो जस्तो छ मेरो बिले अस्ति, यस्तो बेसी गनायो। मजाले लाग्यो नि, सुकाउँ भनेर निकालेको नि। घाम ताप्दै यहाँ यसो बाइबल पढ्दै बसिरहेको थिएँ, अचानकमा काम याद आयो फेरि, अचानकमै काम याद आइगयो नि त। अब चाहिँ यो बोल उचाल्नु पर्यो। पेट पनि पुरा मैला भएको रहेछ यो त, यहाँ राखिदिनु पऱ्यो म। कस्तो हुरुक्कै भयो, खोलेर हेरौँ कस्तो छ मल ल्याउनु भएछ, कस्तो मल चाहिँ ल्याउनु भएछ भने। ए कहाँ चाहिँ ल्याउनु भएछ नि त यहाँ चाहिँ। साथीहरू थाकेर हत्तु हैरान भयो। अब चाहिँ म मेकअपहरू गर्छु, तयारी भएर चाहिँ चर्च जान्छु। 3 पनि बजिसकेको छ हो, दिन चाहिँ गरमै छ आज पनि। आज मेरो कतिवटा कामै रह्यो साथीहरू, त्यो पुरानो मल निकालेर यो नयाँ मल मिसाएर गन्यौलालाई काम खटाउँ सम्झेको कि अलिक जग्गा पुगेन हौ। म अलिक सोच्दैछु बजारबाट अलिक ठुलो खालको ड्रम लिएर नि एक ठाउँ लगायो, माटो मल सबै मिसाएर चाहिँ मल बनाउनु लाउँ कि भनेर सोच्दैछु। अब के हुँदो रहेछ हेरौँ। कस्तो गरम भएर पप्प भयो, पानी पर्छ होला हौ बेलुका भएपछि चाहिँ। मेरो बीको जुत्ताहरू उठाइराखिदिनु पर्ने छ। मेरो यो के भन्थ्यो मुलाको, मेरो मुलाको यो गुन्द्रुकमा अलिक ढुँडी परेछ, घाम मजाले लाग्दा चाहिँ अलिक सुकाएको नि साथीहरू। यहाँ ट्रेडमिलमा राखिदिनु पऱ्यो। मेरो यो चप्पल तपाईँलाई मन पर्यो, सुबिस्ता हुन्छ हौ। अस्ति मैले अनलाइन मगाएको, बिर्सी गएपछि देखाउनु चाहिँ तपाईँहरूलाई। एकदम सुबिस्ता छ, चप्पलमा पनि ए कुर्तामा पनि ठिकै छ, साडीमा पनि ठिकै छ हो। अन्त एकदम कलरफुल। मेरो खुट्टा दुख्छ नि, त्यसले गर्दा पनि मैले यस्तो खालको चप्पल मगाएकै साथीहरू, एकदम सुबिस्ता छ है। तपाईँलाई देखाउनु चाहिँ बिर्सेछु, अस्तिको हप्तै मगाएको साथीहरू। जुत्ताहरू चाहिँ उठाइराख्नु पर्यो, घामले मजाले सुकेको छ, भरे पानीले फेरि भिजिगयो भने त यत्रो दुःख गरेको त घामले सुकेको त फाइदै पो हुँदैन। यहाँ राखिराखिदिन्छु, ट्रेडमिलमा राखिराखिदिन्छु उठाएर। लु त साथीहरू, कति छिटो यो मे महिनाको पनि 27 तारिक गयो है साथीहरू। महिना कति छिटो, दिन महिना कति छिटो बित्दैछ। 2025 को पनि अब छैटौँ महिना लाग्नु आँट्यो साथीहरू। तयारी भएर हिँडेँ म चर्चतिर। अब 4 बजिसक्यो, बत्नु 5 मिनट छ। पारी हाम्रो पाक्योङ साइडमा चाहिँ पानी पर्ला जस्तो कालो बादल पुरा लागेछ साथीहरू, हेर्नुहोस् न। पाल्जोर स्टेडियममा भोलिको लागि तयारी पुरा हुँदो रहेछ, हल्ला पुरा हुँदैछ नि।
टिभी जोड्ने आउँछु भने होइन साथीहरू, पर्खिबसेँ, आउनु छैन। त्यहाँदेखि चाहिँ म त्यहाँनिरबाट हिँडेको है साथीहरू चर्च। साथीहरू आज तल सर्टकट बाटो गएन, रोडै रोड उकालो जाँदैछु। आर्मी पुलिसहरू आज हिँडेको हिँडेकै छ सुरक्षाको लागि। अब चाहियो नि त, हाम्रो देशको प्रधानमन्त्री आउनुहुँदैछ होइन त। हेर्नुहोस् न चिटिक्कै बनाएको छ, चरक चिटिक, सो ब्युटिफुल। हेर्नुहोस् न हौ यो हाम्रो नेसनल फ्ल्याग फहराइरहेको। अनि यो भित्तामा हेर्नुहोस् न पेन्टिङ, असम। हेर्नुहोस् न, सो ब्युटिफुल, सो ब्युटिफुल भएछ। ओ हेर्नुहोस् न माथिबाट चाहिँ अस्ति पनि देखाएकै हो हुन त, मङ्गन, गेजिङ, गान्तोक, पाक्योङ, सोरेङ अनि नाम्ची। असम। ल पुलिसले रोकेछ। यो धान कम्ती बेसी फलेको छैन अहिले त। आम्मा आमा हेर्नुहोस् न। ओह खुरन्धर काम हुँदैछ यहाँ। श्री नरेन्द्र मोदी यो पिएम एकता मल भनिँदो रहेछ यहाँ माथि चाहिँ। हेर्नुहोस् है साथीहरू, त्यहाँ चाहिँ लेखेको रहेछ है पिएम एकता मल भनेर। आमा गरम भएर पो भयो। मुसुलधारे पानी पर्छ जस्तो लाग्यो। छाता चाहिँ बोकेर हिँड्दैछु, अलिअलि पानी चाहिँ छिटाउँदैछ, हो कि होइन जस्तो पानी चाहिँ छिटाउँदैछ है। छिरिक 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 गरेर तल्लोबाट आउनु नि, उही तल चाहिँ आइपुग्थेँ होला म, ऊ त्यो होटलको अगाडि चाहिँ। आइआरबीको बस, पुलिस पुलिस। मैले अघि तपाईँलाई भने नि दिउँसो डेभलपमेन्टमा देखाएको थिएँ नि, पुलिस पुरा ड्युटीमा छ भनेर। आज त गाडी आइआरबीको बसहरू पुरा रहेछ यहाँ लस्करै। पारी साजनपट्टि पनि पानी पर्दो रहेछ। साथीहरू रोजरी प्रेयर सकेर अब फर्किँदैछु घर, तर धन्न पानी चाहिँ परेन, शीतल मौसम भइराखेको छ। अघि त पानी पर्ला पर्ला जस्तो पनि भइगएको थियो। म जब चर्चमा पुगेँ नि, कल आइदिएको नि टिभी जोड्नेको, कस्तो रिस उठेको। मेरो भन्दा 5 बजी आउनु भनिरहेको छु, 5 बजीको घन्टी लागिसकेको छ। अब स्पिड घर पुग्ने बेला भयो साथीहरू। साथीहरू तल्लो बाटो जानु पऱ्यो भनेको त त्यो थानाको अगाडि त बाटै छैन रहेछ हौ। अन्त म यहाँ फेरि माथिल्लो बाटै फर्किँदैछु। अनि अहिले चाहिँ फेरि मेरो बी पनि घर आइपुग्नु भएछ, खाजा बनाइदिनु भन्नुहुँदैछ। अन्त कहाँ आइपुग्यो भनेर सोध्नुहुँदैछ। अब स्पिड कुद्दैछु घरतिर। उफ पानी पर्छ भनेर सुर्ता लाग्यो। मेरो बिला चाहिँ पुरा गरम भएर कि अन्त घरमा आएर नुहाउनु हुँदैछ अरे। साथीहरू घर आइपुगेर पनि यहाँ साह्रो गरम भयो मलाई पनि आज। आम्मामा यति बेसी गरम भयो आज। अन्त म पनि यहाँ जुस पिउँदैछु है। साह्रो गरम आज त साथीहरू। आम्मामामामा घर आइपुगेर म पनि यहाँ जुस पिउँदैछु। खै त्यो मान्छेले टिभी जोड्ने मान्छेलाई कल गरेको, एकछिन टाइम लाग्छ म्याडम पो। साथीहरू अघि म घरबाट जानुभन्दा अगाडि चाहिँ मैले घर भ्याक्युम क्लिनर गरेँ होइन, त्यो तपाईँहरूलाई देखाइनँ भ्याक्युम गरेको चाहिँ, किन भन्दा भिडियो लामो हुन्छ भनेर। मैले बेडहरू चाहिँ घुमाएँ, हाम्रो बेडरुमको बेडहरू सबै मैले घुमाएको छु, तपाईँहरूलाई देखाउँछु ल यहाँ टाढाबाट। मेरो बिस बेड चाहिँ मैले यसरी घुमाएको छु साथीहरू, यसरी घुमाएको छु मैले। म र मेरो बी मिलेर रामेन खान लागेको छु साथीहरू। यो चाहिँ हाफ हाफ खाने हामी दुईजना, अन्डा अनि हेर्नुहोस् न लट्टे साग। अनि साथीहरू यो चाहिँ मैले साथीहरू मेरो चाहिँ मेरो बीको लागि पस्केको रामेन, ड्राई रामेन बनाएको। पुरा भोक लाग्यो कि त्यस कारणले चाहिँ यो चाहिँ बेलुकाको खाजा खाएको है साथीहरू। यो तपाईँहरूलाई फर्स्ट बाइट, पिरो बेसी हुन्छ होला, अलिक काँक्रा खान्छु। एक दुई दिनमा बनाउँछु म मुलाको किम्ची। मेरो बिजी भित्र बसेर खानुहुँदैछ। पुरा पिरो।
अन्डा खानु। साह्रो पऱ्यो तपाईँलाई? त्यहाँदेखि खानु नि। साथीहरू, म चाहिँ सकिनँ, भयो, मेरो बिलाइदिइहाल्छु। पुरा साह्रो पऱ्यो। आम्माम, टेत्तेरिका। यो सामेङको झोल पनि छ है, सामेङको झोल पनि छ। पुरा साह्रो पऱ्यो। तपाईँ चाहिँ सक्नुहुँदो रहेछ पिरो, म साह्रो पऱ्यो। ए साथीहरू, कनेक्सन भनेर बल्ल बल्ल आइपुग्यो। हुन्छ, चाकु बेलीको चाकु दिइदिन्छु तपाईँको।
म ल्याइदिन्छु, छोड म।
उल्टा राखेछ। टिभी अनबक्सिङ हुँदैछ। अनबक्सिङ भयो है टिभीको। ओहो, लडिजान्छ ल। ठिकै छ टिभी चाहिँ।
ब्रोकन छ।
ब्रोकन
टीवी टूटा हुआ है।
ला, टिभी टुटा हुआ।
यता यता लाउनुहोस्, यता क्यामेरा।
आहा ला है, बल्ल बल्ल आएको चाहिँ। ओहो, टिभी टुटा हुआ आया। छ्या, अनबक्सिङ बल्ल भयो भनेको त।
यो मोडल नम्बर देखाइदिनुहोस् ल, यो देखाउनुहोस् मोडल नम्बर।
हजुर, छि, बल्ल बल्ल आयो भनेको त टिभी त।
हेलो। ना ना, टीवी डैमेज আসছে। হ্যাঁ।
साथीहरू, बल्ल बल्ल टिभी जोड्ने आज यत्रो दिन बादमा आएँ भनेको त। टिभी त ब्रेकेज, ब्रोकन टिभी पो भएछ आएछ। आज पनि दिनभरि पर्खिनु परेको साथीहरू मैले हो, कहिले आउँछ र जोडिदिन्छ भइरहेको थियो हो। सो स्याड,
हजुर।
यस्तो भएछ नि क्र्याक त, पुरै ड्यामेज भएछ नि।
अरे है ना, फोटो से मॉडल सीरियल ले लिए।
हो गया।
मैं तेरे को ये शेयर करूंगा, तू ग्रुप में दे देना, ठीक है?
छि
रोल नंबर तेरे पास है ना?
सो स्याड साथीहरू, बल्ल बल्ल आयो भनेको त।
फोटो पनि माग्दैछ।
साथीहरू, स्याड हुँदै आजको ब्लगलाई अन्त गर्ने बेला भयो। भएन नि, अब टिभी नै बिग्रेको आएछ। कसरी ड्यामेज भयो भयो हेर्नुहोस् न, अब रिटर्नमा लगाइरहेछ साथीहरू। अब यहाँ जसले जोड्न आयो उनीहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब यतैको डिलरबाट लिनुहोस् ल भन्दैछ हो। कस्तो नमिठो लाग्यो नि, आज पनि टिभी हेर्न पाउँछ भन्ने आशा थियो साथीहरू। यति देखाउँदै ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. मेरो चाहिँ फेरि काम पऱ्यो यहाँ, अब रेन्टी मिलाउने बेला भयो। टिभी युनिट पनि आएको थिएन, रुनु मात्रै सकेन। एकजनाले त्यो जुस पनि खाएन रहेछ। जुस दिएको त एउटाले जुस एउटाले चिया भन्यो हो। अन्त चिया भन्ने मान्छेले जुस दिँदाखेरि जुसै खाएन रहेछ, बिगारिराखेर गएछ। ल त, thank you so much for watching. Bye bye, good night. कोही बेला यस्तै हो, कभी खुसी कभी गम। यस्तो नमिठो लाग्यो नि साथीहरू।